भगवान महावीर जो जैन धर्मका 24औं तीर्थंकर रहे, उनको एउटा प्रसंग छ। उनी कहिल्यै मागेर खाँदैनन्थे, कसैले दिए खाइदिने, नदिए भोकै बस्दिने। किनकि उनलाई प्रकृतिमाथि, परमात्मामाथि, ईश्वरमाथि भरोसा थियो। यदि कसैले मेरो पेट बनाएर ल्याएको छ भने त्यो मेरो पेट बनाउने त्यो नियमले, त्यो कानुनले, त्यो प्रकृतिले, त्यो परमात्माले मेरो भोजन पनि बनाएको छ। किनकि धरतीमा मान्छे पछि आए, पहिला प्लान्ट्सहरू आए। यदि प्लान्टहरू पहिला परमात्माले नबनाएको भए मान्छे आउनै सक्दैन थियो। अक्सिजन कहाँबाट लिने? त्यसकारण मान्छेको भोजन अक्सिजन हो। भोजनका 5वटा खुराक मानिन्छ, त्यसमध्ये छैठौं खुराक अक्सिजन हो। बिना अक्सिजन कुनै पनि भोजन पच्दैन, पचाउन सक्दैन, मान्छे बाँच्नै सक्दैन। तर त्यस्तो कुरालाई परमात्माले पहिलो प्राथमिकता दिएर धरतीलाई हराभरा बनाइदिए। अनि त्यसपछि अरू प्राणीहरू जसलाई अक्सिजन चाहिन्छ तिनीहरू जन्मे। भनाइको मतलब हामी जन्मन अगाडि हाम्रो भोजनको व्यवस्था हुँदै आएको। त्यसैले एउटा निश्चय पनि बुझ्नुपर्ने यो महावीरको कुरो के छ भने उनले माग्न गएनन्। अनि एकचोटि उनलाई यो प्रकृतिमाथि, यो परमात्मामाथि परीक्षा लिन मन लाग्यो। साँच्चै परमात्मा प्रकृति भनेको हाम्रो उद्धारकै लागि हो त, हाम्रो जीवनलाई बचाउनैको लागि हो कि उनीहरू उत्तरदायी नै छन् कि, या यो मेरो भ्रम मात्रै हो? यो बुझ्नको लागि उनले एउटा चुनौती ठड्याए। चुनौती के थियो भने अबबाट म खाना खाँदै खाँदैन, कसैले दिन ल्याए पनि, जबसम्म महारानीले खाली खुट्टा, राजकुमारीले खाली खुट्टा, त्यो पनि कपाल खौरेर मलाई भोजन दिन ल्याउँदैन तबसम्म म खाँदैन। Can you imagine it? जङ्गलमा बस्ने मान्छे कहाँ रे? जङ्गलमा। त्यसलाई भोजन कसले खुवाउने रे? राजकुमारीले। ओहो हो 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 हो, एउटा कुरा त राजकुमारी जङ्गलभित्र छिर्दै छिर्दै, त्यसमाथि कपाल खौरेर, यो पनि सम्भव छ राजकुमारीले कपाल खौरिनु? Is it possible? त्यसमाथि खुट्टा खाली, नाङ्गो खुट्टा, अरे can you imagine it? पागल त भएनन् राजकुमारी? कोही पागल भए मात्रै नाङ्गै खुट्टा हिँड्दो होला, त्यो पनि राजकुमारी भएर। यो सबै असम्भव कुरा, हुनै सक्दैन। यो कुरा महावीरले आफ्ना शिष्यहरूलाई सुनाए। यो कुरा सुनिसकेपछि शिष्यहरू डराए, कति त क्वाँ क्वाँ रोए पनि, किनकि अब भने गुरु जाने भयो, अब गुरु रहँदैनन् यो संसारमा। किन रहँदैनन् त भन्नाले जसले भोजन नै पाउँदैन ऊ रहने कुरा आउँदैन। र यस्तो शर्त तेर्स्याएर कसले भोजन दिन आउँछ? कुन राजकुमारीले? यो देशमा एउटै राजकुमारी, त्यसमाथि नाङ्गो खुट्टा कपाल खौरेको, यो पनि हुन सक्छ। र अब गए, कतिपय रोए, कतिले अब त्यो दुर्दिनको इन्तजार गरेर बसे। दिन बित्दै गयो, महिना नाग्यो कोही आएनन्, 1.5 महिना नाग्यो कोही आएनन्। 2 महिनापछि अचम्मको घटना घट्यो। साँच्चै राजकुमारी खाली खुट्टा कपाल खौरेर महावीरलाई भोजन खुवाउन आए। कसरी त भन्नाले त्यो महारानीलाई अथवा त्यो राजकुमारीलाई सपनामा उनले के देखिन् भने यदि जङ्गलमा बसेका महावीर स्वामीलाई भोजन नखुवाउने हो, त्यो पनि कपाल खौरेर र जुत्ता नलाइकन नजाने हो भने तिमी मर्छौ भन्ने सपनामा आदेश आएपछि उनी डराइन्, किनकि जिन्दगी सबैलाई प्यारो हुन्छ। यही कारणले गर्दा उनले जुत्ता नलाइकन कपाल खौरेर महारानी स्वयं आइन्। Can you imagine it? अस्तित्व यसरी जोडिएको हुन्छ। तपाईँले पनि चुनौती लिनुहोस्, पत्याउनुहुन्न भने कसैले नखुवाइकन म आफैले मागेर खाँदै खाँदैन। तपाईँ जङ्गलमै बस्नुहोस्, मर्नु पर्दैन। यदि तपाईँलाई बाँच्ने यो संसारमा आवश्यकता छ, यदि तपाईँको गोल छ, लक्ष्य छ भने तपाईँ मर्नुहुन्न। यही प्रसङ्गमा जोन गोडार्डको नाम आउँछ। उनले माइन्ड टेक्नोलोजीको किताब पढिसकेपछि 127वटा गोल खुइँ खुइँ लेखे र त्यो गोल फुलफिल हुँदै गयो। प्रायः जसो गोल 119वटा जति गोल उसको पूर्ण हुँदै गयो र यही बीचमा उनलाई क्यान्सर रोग लाग्यो। उनी 20औं शताब्दीका मान्छे थिए। क्यान्सर लागेपछि अब क्यान्सरबाट त मर्छ। उनले माइन्डलाई इन्फर्मेसन दिए, मेरो अब एउटा गोल रहेको छ, 21औं शताब्दी नहेरिकन नमर्ने। म मर्दै मर्दैन, मेरो लक्ष्य 21औं शताब्दीलाई हेर्नु। नाउ हेर्नुहोस्, उनको लक्ष्य 21औं शताब्दीलाई हेर्ने, उनलाई क्यान्सर लागिसकेको थियो, त्यसै बीचमा प्लेन क्र्यासमा परे तर बाँचे, त्यसै बीचमा गुहीको मुखमा पनि परे, किनकि उनको गोलमा गुही भएको नदीमा स्विमिङ गर्नु पनि थियो, गुहीको मुखमा पनि परे, गुहीको मुखमा परे कोही बाँच्दै बाँच्दैन, प्लेन क्र्यास हुँदा कोही बिरलै मात्रै बाँच्छन् र क्यान्सर लागेपछि मान्छे बाँच्दै बाँच्दैन। तर यो सबै कुरालाई पार गरेर उनी 21औं शताब्दीसम्म पनि बाँची नै रहे। त्यसैले मनको डेफ्टमा यदि लक्ष्य छ भने तपाईँ मर्नु कुनै पनि आवश्यकता पर्दैन। तपाईँले मागेर खा पनि नखा पनि अरूले तपाईँलाई बचाइदिन्छ।